प्रभु तपाईँले मलाई इन्कार गर्दैन, म थाहा छ, म अनि तपाईँसँग अनि सँगै सेवा गर्न सकेन, प्रभु मलाई लिइजानुहोस्, यस्तो कुरामा मैले भनेको थिएँ पहिला। अनि उहाँले अनि त्यही अनि 5 वर्ष अगाडि प्रभुले थाकेको मेरो आत्मा पुरानो विवेकलाई प्रभुले एकजना व्यक्ति यो WBM मिसनको एकजना पास्टरलाई पठाइदिनु भयो। उहाँ 10 वर्षसम्म वचन पढ्नु भएको छ नि। अनि उहाँले भन्नुभयो, दिदी अनि परमेश्वरको वचन र प्रार्थनाद्वारा चोखो तुल्याइदिनुहुन्छ। तपाईँले वचन पढ्ने भने उहाँले बोल्नुहुन्छ, उहाँले वचन अनि जीवित क्रियाशील हुन्छ। त्यसकारण तपाईँले वचन पढ्यो भने तपाईँको त्यो अनि पुरानो स्वभावहरूलाई प्रभुले खत्ताइदिनुहुन्छ, प्रभुले अनि नयाँ आत्मा दिनुहुन्छ। उहाँले आफै मनमा अनि हृदयमा बसेर उहाँको मालिकको काम उहाँले गर्नुहुन्छ। तपाईँले विश्वासद्वारा आमेन गरेर पछ्याउने भने उहाँको अनि प्रशस्त अनि त्यो फल अनि फलाउने सक्नुहुन्छ भनेर मलाई सास दिने बेलामा मेरो मन हृदयदेखि आमेन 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 प्रभु म नेपालमा जान सक्छु। म त्यो 10 वर्षसम्म मैले प्रभु म नेपाल जान सक्दैन, म फेरि गएर अनि प्रेम गर्ने नसक्ने भने, म तपाईँलाई अनि यस्तो अनि फल अनि देखाइदिने नसक्ने भने म झन् अनि मेरो जीवन झन् अनि निराश हुन्छ। प्रभु म जान सक्दैन, सोरी सोरी यस्तो भनेर 10 वर्षसम्म म कोरियामा बसेको थिएँ। अनि त्यो व्यक्तिले मलाई यो अनि वचनबाट उहाँले अनि बोलिदिँदाखेरि मेरो मन हृदयदेखि विश्वास आयो। परमेश्वरको पहिलो मलाई अनि भेटाइदिएको त्यो पहिलो प्रेम छ नि, त्यो पनि आयो। ओ प्रभु आमेन आमेन, म तपाईँद्वारा प्रेम गर्छु, म विश्वास आमेन गरेर तपाईँ पछि लाग्छु। प्रभु भेला भएछ, म नेपालमा जान्छु। प्रभु तपाईँले मेरो नाम पनि उनको उन सुनको सुन उनसुन दिनुभएछ। प्रभु म नेपालको लागि तपाईँले मलाई क्षमाइदिनु भएछ, मेरो बसाइ त्यही हो। म जीवनभरि उनको उन, उन थाहा छ नि है, तातो निहान उन होइन, त्यसपछि सुन भनेको सुनको सुन, उनको उन सुनको सुन, मेरो नाम प्रभुले अनि म जन्मेको विधेकै मेरो नाम अनि परमेश्वरले मेरो आमा बुबाद्वारा दिनुभएछ।
उनसुनको अर्थ के रहेछ?